अनुरोध गरेँ।
पारिवारिक निजी
हाम्रो पारिवारिक नीति वनका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष आदरणीय जोगबहादुर दाईलाई अनुरोध गर्छु। त्यसै गरी केन्द्रीय सदस्य मेघराज भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक दाङका संयोजक उमानन्द अधिकारीज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी नेता तथा यस क्षेत्रकै समाजसेवी व्यक्तित्व वीरबहादुर ओलीज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लब सबै अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिकतापूर्वक
ए
हालो सर।
अनुरोध गर्छु। पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई अनुरोध गर्छु।
खै त एउटा खोज्नु त कापी बिरुवाजी कापी खोज्नु
त्यसै गरी समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ ईश्वरी प्रसाद गैरे, दरिबान डाँगी लगायत सबैलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि र यहाँ उपस्थित सबैलाई एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्दै दसैँको विशेष कार्यक्रमले गर्दा हाम्रो कर्मचारी स्टाफहरू घर गएको कारणले हामीसँग साधन पनि भएन।
त्यो त उहाँको डिपार्टमेन्ट।
के
हाम्रो यो स्याम्बलिक उपस्थिति भएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु।
अहिले
आज यो अभियानको 163औं हप्तामा श्रीमान मेयर साहबज्यूबाट समस्त हामी यहाँ उपस्थित र समस्त नगरवासीलाई विजयादशमीको शुभकामना सहित कार्यक्रम शुभारम्भ गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छ जलेनजी। यो अभियानमा सहभागी सम्पूर्ण उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण टिमका साथीहरू, पारिवारिक निजी वन सङ्घको केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण टिमहरू, पूर्व प्रहरी सङ्गठनका सम्पूर्ण अग्रज दाजुहरू, रोटरी क्लब, रोटर्याक्ट क्लब र विभिन्न पेसा व्यवसायसँग सम्बद्ध सबै साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै यो विजयादशमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बाबु
र आज हामीले सफा तुलसीपुर हरियाली तुलसीपुरको 163औं हप्तामा समेगले आज दसैँको दिन परेको छ। यो दसैँको व्यस्त समयका बावजुद पनि उपस्थित सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो नगरिकन तुलसीपुरलाई राम्रो र सफा तुलसीपुर बनाउने अभियानमा यो अभियानले निरन्तर रूपमा अघि बढ्नेछ। आज हामी दसैँ भने पनि दसैँको दिनलाई पनि एउटा सरसफाइकै उपस्थितिमा हामी जुटेका छौँ। जति सक्छौँ आज एकै समय हामी यहाँ सरसफाइ गर्छौँ र यसलाई हामी निरन्तरता दिनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र लामो नगरिकन फेरि एकपटक यहाँहरू सबैमा ह्याप्पी दसैँ। र यो दसैँका दिनमा पनि हामीले निरन्तरता दियो भने आउने दिनमा पनि यसलाई निरन्तरता दिएर सफा तुलसीपुर हरियाली तुलसीपुर बनाउने हाम्रो अभियानलाई अगाडि बढाउनेछौँ भन्दै म यो अभियान चाहिँ शुभारम्भ गर्न चाहन्छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। ल विमलजी सुरु गरौँ। हजुर, यो उठाएर यहाँ कता कता हो? ए यहाँले गर्नुहुन्छ नि त यहाँ।
क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान अन्तर्गत आज 2076 साल असोज 21 गते विजयादशमीको दिनमा आज हामी 163औं हप्ताको अभियानमा हामी जुटेका छौँ। पहिलो हप्तादेखि निरन्तर यस सरसफाइ अभियानमा खट्दै आउनुभएका पूर्व समाजसेवी व्यक्तित्व हुनुहुन्छ, पूर्व प्रहरी सङ्गठन तुलसीपुरका अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग उहाँका विचारहरू, उहाँका अनुभवहरू, पहिलो हप्तादेखि 163औं हप्तासम्म आउँदा तुलसीपुरमा के के परिवर्तन भयो यस विषयमा उहाँसँग केही बेर कुरा गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ खुशल बहादुर आले, यहाँलाई स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हाम्रो ईश्वरी गैरेज्यू, मलाई दुई शब्द चाहिँ यसमा बोल्न दिनुभएकोमा आभार व्यक्त गर्छु। र एक यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको कार्यक्रम सुरु भएदेखि नै उद्योग वाणिज्य सङ्घले सम्हालेको स्थितिमा धेरै नै स्थिति अगाडि बढेको त बिचमा जब स्थानीय सरकार आइसकेपछि जब उद्योग वाणिज्य सङ्घले जिम्मा दिइसकेकोमा अलिकति केही कमी हुन आएको महसुस गरेको छु। यसमा मैले जहिले पनि दुईटा कुरा राखेको छु कि जरिमानाको व्यवस्था हुनुपर्छ, जनचेतनाको व्यवस्था हुनुपर्छ। हामी 163 हप्तासम्म पुग्दा पनि त्यो स्थितिमा पुग्न सकिएको छैन। जुन हामीले गर्नु सक्नु पर्थ्यो, चेतना जगाउन सक्नु पर्थ्यो, त्यो चेतना भएकै छैन। अनि साथीहरूले पनि यहाँ हाम्रा तुलसीपुरका बासिन्दाहरूले पनि के अरे क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको अभियानकर्ताहरूले नै सफा गरिदिन्छन् भनेर उहाँहरू के अरे आशा उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो उपस्थित जनाउन सक्नुहुन्न। यसमा हामीलाई दुखी लागेको छ। र अन्य कुरा सम्पूर्ण ठिकै छ, अभियानले गर्दाखेरि अलिक चेतना त जगाएकै छ, तर जति चेतना जगाउन सकिन्थ्यो त्यो सकिएन। यसमा त्यही ब्लक गरिरहेको छ। त्यसले एउटा जुन हामीले जरिमानाको स्थिति राख्न सकेका छैनौँ त्यो उहाँ के स्थानीय सरकारको दायित्व हो भन्नु यति नै हो मेरो। हवस् त गैरीजी, धन्यवाद।
धन्यवाद।
बाबु एक चरण लगाउनु त यो
ल
ल उता।
ल ठिक छ। आज विजयादशमीको शुभ उपलक्ष्यमा पनि हामी ग्रिन क्लिन अभियानलाई निरन्तरता दिएका छौँ। आज हाम्रो मेयर साहबको विशेष उपस्थिति रहेको छ। मेयर साहब स्वयं आफैले बोरामा यो फोहोर टिपेर राख्दै हुनुहुन्छ। उहाँ स्वयं आज हामीहरूको कार्यक्रममा सहभागी हुनुभएको छ र अभिभावकत्व हामीलाई दिनुभएको छ। उहाँको उपस्थितिले हामी सबै हर्षित र एकदम खुसी छौँ। यसरी हाम्रो कार्यक्रमहरू चलिराखेको छ। 163औं हप्ताको आज हामी कार्यक्रममा छौँ। यसरी ग्रिन क्लिन अभियानका अभियन्ता विमल रिजालज्यू लगायत सम्पूर्ण टिमहरू यसरी काममा संलग्न रहनुभएको छ। सरसफाई अभियानमा जुट्नु भएको छ। हाजिरी गरौँ।
उतै उतै राख्नु सोल्टी,
ल यसलाई ढिल लाग्या पनि आओस् न।
नै ठिक छ। आयो मेयर साहबहरू।
यति भए पुग्छ। ईश्वरी गैरे सरको भिडियो, गैरे सरको
गैरे सरको धन्यवाद छ, बिस्तारै गरौँ। धन्यवाद। आज हामी दसैँका दिन पनि सरसफाइ गर्दैछौँ। 163औं हप्ता व्यक्तिहरू सबै चाहिँ सहभागी हुनुहुन्छ। आदरणीय मेयर साहबको पनि सम उपस्थिति रहेको छ। ज्येष्ठ नागरिक सङ्घ दाङका अध्यक्ष पनि हुनुहुन्छ खुमानन्द अधिकारी। हामी यो अभियानलाई कहिले पनि ब्रेक गर्दैनौँ, कन्टिन्यू जान्छौँ। कम्ती कम पनि यसले जनतामा जनचेतनाको विकास गरेको अवश्य हो।
धन्यवाद। सरसफाइका अभियन्ता विमल रिजालज्यू स्वयं आफै बोरामा फोहोर उठाएर कन्टेनरमा राख्दै हुनुहुन्छ। यसरी विमल रिजालज्यू पनि यहाँ सक्रियताका साथ लाग्नु भएको छ। उद्योग वाणिज्य सङ्घको टिम छ, पूर्व प्रहरी टिममा कुशल आले सर हुनुहुन्छ आदि सबै। आज दसैँलाई हाम्रो भाइ
नमस्कार नमस्कार। इमान सिंह।
इमान सिंहज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले मिठो कविता गाएर यो कार्यक्रमलाई एकदम राम्रो गर्नुभएको छ। यहाँहरूलाई यसरी धेरै धेरै धन्यवाद छ। हामी आज बस पार्कमा छौँ। बस पार्कको फोहोरहरू सरसफाई गरिराखेका छौँ।
गाडी चलाउन सल्यान रुकुम रोल्पा नेपालभरि गाडी चलाउन सिकेँ भने कमसेकम बाइक त हजुरको उदाहरण त म यहीँ छु मेरो। हो, यसो गर्ला, यसो मेयर साहबहरूलाई घुमाउला।
मसँग साधन भए पनि मैले बिहानमा 5वटा क्लास ल्याउँथेँ।
आज घर पनि हिँडी फोहोर दुख्दैछ।
घर
3 हप्ता भयो क्या गाडी नगएको हाम्रो टोलतिर।
मेघराज घिमिरेले गाडी पठाइदिन त भन्थ्यो।
यो सहमतिमा टुङ्ग्याइयो के
थाहा पाएँ मैले। त्यसले के भन्थ्यो मलाई, मैले डिप्लोमेटिक आइडिया लाएँ, अब नगर भन्यो नि, आफूले चुचो पारेर राखेन भने अब म आफू त घर छोडेर गइहाल, तिनै दाइ भाइ भने मेरो घर परिवार मेरो बालबच्चा हेरिदिनु गर्ने हो। मैले सहमतिमा गरेँ, अब त्यही गर्दा नै राम्रो होला।
ल यो छोड्नु त होला।
बस बस होइन, हो सबै सबै उठाउनु लाउनु।
तिनी उसलाई के अर्कोबाट आइजान
उठाएर
अब यति नै हो। मेरो साथ खै त
चलाउने हो, चलाइराख्नु।
भयो होला। Thank you.
हो, यसो मैले टिप्न लागि पनि एउटा लग्नुहोस् न।
ल ल ल ल ल ल ल ल ल खै ल अलि फोहोर नभए ठाउँमा गएर कार्यक्रम समापन गर्ने के गर्ने?
उतै जानुपर्छ। ठिक छ बाबु, खुसी लाग्यो यहाँहरूले दिएको राहत सामग्री हिजो
नमस्कार।
नै छैन।
विशेष गरी विजयादशमी, आज विजयादशमी र आउँदै गरेका हाम्रा महत्त्वपूर्ण राष्ट्रिय चाडहरूको शुभ अवसरमा यहाँहरूको सुख शान्ति समृद्धि र सुस्वास्थ्यको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ए।
जुन उत्साहका साथ हामी यहाँसम्म यो सरसफाइ अभियानलाई ल्याएछौँ, वास्तवमा यसको महत्त्व र आवश्यकता अझै हामीले बुझाउन सकेनौँ। बस पार्कको कुरा गर्दा रेगुलर 3 हप्ता भयो, 3 हप्तामा आउँदा पनि मलाई लाग्छ 4-5 क्विन्टल फोहोर हुन्छ होला हामीले प्रत्येक हप्ता उठायो भने। त्यसैले यातायात क्षेत्रका साथीहरूलाई अझै यो सरसफाइ सम्बन्धी चेतनामूलक कार्यक्रम गर्नुपर्छ जस्तो मलाई महसुस भएको छ। आगामी दिनहरूमा विशेष गरी सार्वजनिक स्थल, बस पार्क, अरण्यको मैदान, अञ्चल प्रदेश स्तरीय अस्पताल र स्कुलहरू, मठ मन्दिरहरूलाई विशेष फोकस गरेर हामी यो कार्यक्रमलाई अलिकति मोडेल चेन्ज गरेर अगाडि बढाउँ। यसलाई निरन्तरता दिन अझै आवश्यक छ भन्ने यो अहिलेको यहाँको इन्भाइरोमेन्टले पनि हामीलाई महसुस गराएको छ। त्यसैले सबै सहभागी साथीहरूलाई अझ उत्साहका साथ अगाडि बढ्न अनुरोध गर्दै यहाँहरूलाई धन्यवाद दिँदै आजको यो सरसफाइ अभियान यही समापन भएको अनुरोध गर्छु।
पावर।